अब होइन फर्मुला चाहिएछ भने मैले लेखिदिन्छु। अब हामीलाई केटा सिपाहीहरूको प्रतिशत, सिपाहीहरूको प्रतिशत बराबर के गर्ने रे भन्दा जसको प्रतिशत पत्ता लगाउनु छ त्यसलाई माथि लेख्ने, जम्मालाई तल। यसो गर्दा के हुन्छ? भिन्नमा जान्छ। त्यसो भने अहिले केटा सिपाहीको प्रतिशत पत्ता लगाउनु छ भनेपछि केटा सिपाहीहरूको सङ्ख्या माथि लेख्नु पर्यो। केटा सिपाहीहरूको सङ्ख्या माथि लेख्नु पर्यो अनि तल चाहिँ बाई के लेख्नु पर्यो? जम्मा लेख्ने, जम्मा सिपाहीहरूको सङ्ख्या, जम्मा सिपाहीहरूको सङ्ख्या। यसो गर्यो भने यो कहाँ गयो? भिन्नमा गयो। अब भिन्नलाई प्रतिशतमा लान के गर्ने? 100% गुणान गर्ने भने त अघि लेखेको लेखेको छ, भनेपछि सूत्र बन्यो। अब एउटा सूत्र यो बन्यो। फेरि अहिले केटी सिपाहीको प्रतिशत निकाल्ने बेला के गर्नु पर्यो? केटी सिपाहीको सङ्ख्या बाई जम्मा सिपाहीको सङ्ख्या इन्टु के गर्नु पर्यो? 100% गर्नु। भनेपछि अब यस्ता सूत्र घोकेर साध्य लाग्छ? लाग्दैन, हजारौँ बन्छन्। त्यसो कारणले गर्दा एउटै टेक्निक के सम्झिने? जसको प्रतिशत निकाल्नु पर्ने हो त्यसको मान अंशमा लेख्ने, जम्मा टोटललाई के गर्ने? हरमा लेख्ने। यसो गर्दा भिन्न बन्छ। अब भिन्नलाई प्रतिशतमा लानको लागि 100% गुणन गर्ने। यति हो साथी, यति जान्नुभयो प्रतिशत भन्ने च्याप्टर सक्यो है। यति कुराले प्रतिशत सकिन्छ, अरू नयाँ कुरा यहाँ केही पनि हुँदैन। अब केटा सिपाहीको सङ्ख्या कति? 20 जना। जम्मा सिपाही कति? 50 जना इन्टु 100%। अब डिभाइड गर्न जान्नु पर्यो। यो 0 0 क्यान्सल, अब यता काटे नै हुन्छ, फेरि यतै काट्नुपर्छ भन्ने चाहिँ 100लाई 5ले कति? 5 एकानी 5, 20 पञ्चे 100 भनेपछि माथि 2 तल इन्टु 20% बाई 1 भनेको लेख्नु परेन। 20 दुना कति आयो त? 40% आयो। भनेपछि उक्त ब्यारेकमा केटा सिपाहीहरूको सङ्ख्या कति? 40% रहेछ भन्ने कुरा पत्ता लाग्यो। अब केटी सिपाहीको प्रतिशत निकाल्नको लागि तपाईँले दुई तरिकाले सल्भ गर्न सक्नुहुन्छ। फेरि यहाँ पनि सजिलो मेथड भन्ने हुँदैन, दुई तरिकाले सल्भ गर्न सक्नुहुन्छ। एउटा तरिका के भन्दा केटी सिपाहीहरूको प्रतिशत बराबर केटी सिपाहीहरूको सङ्ख्या बाई जम्मा सिपाहीको सङ्ख्या इन्टु 100%, 100% गर्ने, भ्याल्यु राख्ने, क्यालकुलेसन गर्ने, that's it, सक्यो। अर्को तरिका के हो भन्दा एउटा कुरा मैले तपाईँलाई सुरुमा भनेको थिएँ, जहिले पनि जम्मा प्रतिशत कति हुन्छ? 100 हुन्छ। अब जम्मा 100% भनेको यो ब्यारेकमा भएका जम्मा सिपाहीहरूको सङ्ख्यालाई प्रतिशतमा लग्यो भने कति आउँछ भन्दा 100% आउँछ। 100% जम्मा हो, त्यहाँ के हुन्छ? दुईटा कुरा हुन्छ, एउटा केटी सिपाहीको प्रतिशत हुन्छ, अर्को केटा सिपाहीको प्रतिशत हुन्छ। केटी र केटा सिपाहीको प्रतिशतलाई जोड्यो भने जम्मा प्रतिशत आउने हो। भनेपछि जम्मा प्रतिशतबाट केटा सिपाहीको प्रतिशत घटाइदियो भने केटी सिपाहीको प्रतिशत आउँछ कि आउँदैन? त्यसरी गर्ने। अब त्यसो भएको कारणले गर्दा फेरि भेटौँला, फेरि केटी सिपाहीको सङ्ख्या, केटी सिपाहीको सङ्ख्या प्रतिशत होला, प्रतिशत बराबर जम्मा प्रतिशत माइनस केटा सिपाहीको प्रतिशत, सिपाहीको प्रतिशत जम्मा कति हुन्छ अरे? 100। यो लेख्नु पर्दैन, यो युनिभर्सल कुरा हो, विश्वव्यापी ध्रुव सत्य हो यो। केटा कति आयो? 40%। 100मा 40 घटाउँदा कति? 60% चाहिँ के रहेछ? केटी सिपाहीहरू रहेछ भनेर यसरी गरे पनि हुन्छ। होइन, जसरी हामीले केटा सिपाहीहरूको प्रतिशत निकाल्यौँ त्यसरी नै केटी सिपाहीहरूको प्रतिशत पनि निकाल्न सक्छौँ। ल, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? च्याट बक्समा लेख्नुहोस्।
माथिको भनेको के रहेछ? ल, अब कुरा के छ भने मित्रहरू, अब कुरा चाहिँ के छ भने तपाईको प्रश्न यो हो, 50 जना सिपाहीहरू भएको ब्यारेकमा 20 जना चाहिँ के छ पुरुष सिपाहीहरू छन् भने कति प्रतिशत पुरुष र कति प्रतिशत महिला सिपाहीहरू रहेछन् भन्ने प्रश्न हो, हैन? अब यसमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने हामीलाई कसको प्रतिशत पत्ता लगाउनु पर्ने छ भन्ने कुरा बुझ्ने। जम्मा सिपाहीहरूको सङ्ख्या 50 जना दियो, जसमध्ये केटा सिपाहीहरूको सङ्ख्या दियो 20 जना भनेपछि जम्मा दुईवटा जेन्डर मात्र हुन्छ, हैन? एउटा केटा अर्को केटी। भनेपछि त्यो ब्यारेकमा भएको जम्मा सिपाही भनेको केटा र केटी सिपाही जोडेर आएको, यो कुरा त कन्फर्म हो, सबैलाई थाहा छ। त्यसो भएर केटी सिपाहीहरूको सङ्ख्या निकाल्नको लागि मैले जम्मा सिपाहीको सङ्ख्यामा माइनस केटा सिपाहीको सङ्ख्या गरिदिएको हो। कसैलाई यसको लागि पनि सूत्र चाहिन्छ भने लेख्ने, हैन? अब गणित भनेकै पुरै सूत्रहरूको खेल त हो, तथापि हामी सूत्र धेरै नघोक्ने, सूत्र आफै बनाउने भन्ने मेकानिजममा छौँ। सो यो भनेको तपाईको जम्मा सिपाहीहरूको सङ्ख्या माइनस केटा सिपाहीहरूको सङ्ख्या हो, सिपाहीहरूको सङ्ख्या हो। 50 माइनस 20 त्यसरी 30 आएको हो। अब हामीलाई प्रश्नले केटा सिपाहीको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। जहिले पनि प्रतिशत भन्ने च्याप्टरमा के बुझ्ने भने जसको प्रतिशत पत्ता लगाउनु पर्ने छ त्यसैको मानलाई माथि लेख्ने, माथि भनेको अंशमा लेख्ने, अंश भनेको अङ्ग्रेजीमा न्युमरेटरमा लेख्ने, र जम्मा जहिले पनि के गर्ने त डिनोमिनेटरमा लेख्ने, त्यो भनेको हर। जस्तै तपाईलाई कुरा के आयो त भन्दा ध्यान दिएर सुन्नुहोस्, एकजना सिपाहीको मासिक आम्दानी सपोज 32,000 छ। एकजना सिपाहीको मासिक आम्दानी 32,000 छ, मैले मानिदिएको है, फेरि मानिदिएको। अब त्यस पछाडि उसले मासिक रु 5,000 खर्च गर्दछ भने उसको खर्च प्रतिशत पत्ता लगाउनुहोस् भन्यो प्रश्नले। एकजना सिपाहीको मासिक आम्दानी 32,000 छ, उसले मासिक रु 5,000 खर्च गर्दछ भने उक्त सिपाहीको खर्च प्रतिशत पत्ता लगाउनुहोस् भन्यो प्रश्नले। भने अब फेरि यसको लागि अर्को नयाँ फर्मुला चाहियो। घोक्ने भनेको जति भेराइटिज अफ क्वेसन्स ल्याउँछौँ हामीले त्यति नै नयाँ नयाँ फर्मुलाहरू बन्छन्। एउटा फर्मुला घोक्ने, सो घोक्ने होइन, बुझ्ने भनेको कारण त्यही भएर हो। त्यसो भएर मित्रहरू, अब यहाँ मासिक खर्च भनेपछि के गर्नु पर्यो? मासिक खर्च प्रतिशत पत्ता लगाउनुहोस् भनेपछि के पत्ता लगाउने? मासिक खर्च प्रतिशत। जे पत्ता लगाउने त्यसलाई कहाँ लेख्ने? न्युमरेटरमा लेख्ने, अंशमा लेख्ने, माथि लेख्ने। त्यस पछाडि जम्मा आम्दानी जति छ त्यसलाई के गर्ने? डिनोमिनेटरमा लेख्ने, हरमा लेख्ने अथवा तल लेख्ने। भनेपछि उसको खर्च 5,000, उसको आम्दानी माथि लेख्नु पर्यो, खर्च 32,000, सरी आम्दानी 32,000। अब यसलाई प्रतिशतमा, यो त भिन्न भयो, भिन्नलाई प्रतिशतमा लान के गर्ने? 100%ले गुणान गर्ने भनेर अहिले मैले लेखेकै छु, एक्जाम्पल दिएकै छु। यति गर्ने आन्सर आयो, किन टाउको दुखाउने? सो केटा सिपाहीहरूको प्रतिशत पत्ता लगाउनु छ भने केटा सिपाहीहरूको सङ्ख्या माथि लेख्नु पर्यो, जसको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ त्यसैको सङ्ख्या हर अंशमा लेख्ने, अनि जम्मा सिपाहीको सङ्ख्या जम्मा टोटललाई जहिले पनि हरमा लेख्ने। यो भिन्न बन्यो। अब हर र अंशको रूपमा व्यक्त गरिएको गणितीय वाक्य भनेको भिन्न हो। अब भिन्नलाई प्रतिशतमा लेख्नु छ हामीलाई भने भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्नलाई के गर्ने? 100%ले गुणान गर्ने। कुरा यति हो। अब यहाँ कुरा के छ भन्दा क्यालकुलेसनको। अब क्यालकुलेसनमा चाहिँ मित्रहरू तपाईँले के बुझ्नु पर्यो भन्दा यो तलमाथि काट्ने कुन बेलामा भन्दा जुन बेलामा कि त हामीलाई त्यो भिन्न सिङ्गल हुनुपर्छ, सिङ्गल भनेको एउटा मात्र, कि त त्यो भिन्नहरूको बिचमा गुणानको चिन्ह हुनुपर्छ, अनि मात्र क्यान्सल गर्न पाइन्छ। भिन्नहरूको बिचमा सपोज 2/3 प्लस 3/7 छ भने अब 3 3 क्यान्सल भन्यो भने त जिन्दगी सक्यो फेरि। किन भन्दा यहाँनिर यो प्लसको लेखिरहेछ, दुईटा भिन्नलाई जोड्नुहोस् भनिरहेछ, हामी के गरिरहेछौँ? भाग लगाइरहेछौँ। क्यान्सल गर्ने भन्नुको मिनिङ के गर्ने हो? भाग लगाएको। त्यसो भएर यहाँबाट जानुहोस् भन्छ भक्तपुर, गइरहेछ कहाँ? सोह्रखुट्टेतिर। कुरा मिल्यो? मिलेन। त्यसो भएर प्लस र माइनस दिएको बेलामा काट्न पाइँदैन, गुणान गरेको बेला मात्र काट्न पाइन्छ। ल अब यहाँ हेर्नुहोस्, यो 20/50 इन्टु 100 भनेको यहाँ गुणान छ भनेपछि अब होइन सर म किन टाउको दुखाउने, यो 0 र यो 0 काट्यो, अब बाँकी रह्यो कति? 2 इन्टु 100, कति बाँकी रह्यो? 2 इन्टु 100 अनि बाई कति छ? 5 छ। अब काट्नु पर्यो, 5 एकानी 5, 5 दुना 10, 0को 0 20 आयो, 20 दुना के त 40% भनेर गरे पनि हुन्छ। अब क्यालकुलेसन गर्ने चाहिँ वेहरू धेरैवटा हुन्छ, जसरी गर्दा पनि भयो। अब सजिलो मेथड के को सबै सजिलो, जान्यो भने जानेन भने सबै गाह्रो। यसरी प्रतिशत निकाल्ने। त्यस पछाडि अब केटी सिपाहीको प्रतिशत निकाल्नको लागि एउटा तरिका के रहेछ भन्दा केटी सिपाहीको प्रतिशत निकाल्नको लागि एउटा तरिका, कसको प्रतिशत निकाल्ने? केटी सिपाहीको। भनेपछि केटी सिपाहीको सङ्ख्या कहाँ लेख्ने? केटी सिपाहीको सङ्ख्या माथि लेख्ने, माथि भनेको अंशमा, तल जहिले पनि के लेख्ने? जम्मा। जम्मा अहिले यहाँ के हो? सिपाहीको सङ्ख्या हो, सिपाहीको सङ्ख्या हो, सिपाहीको सङ्ख्या। यसो गर्दा के हुन्छ? यो भिन्न बन्यो। भिन्नलाई प्रतिशतमा लान के गर्ने? 100%ले गुणान गर्ने। अब भ्यालु राख्ने, क्यालकुलेसन गर्ने, त्यसरी गरे पनि हुन्छ। अब केटी कतिजना, केटी सिपाही कतिजना थियो हाम्रो यहाँ? 30 जना। जम्मा कतिजना? 50 जना। भनेपछि 30/50 इन्टु 100 प्रतिशत के आयो त मित्रहरू भन्दा 0 0 क्यान्सल भयो, 5 एकानी 5, 5 दुना 10, 30 दुना कति आयो त? 60% आयो। आयो कि आएन? यसरी गरे पनि 60 होइन, यसरी 100%बाट घटाए पनि के 60%। केही फरक छ? छैन। तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडले गर्ने। ओके, यहाँसम्म आउँदा अब अझै पनि कसैलाई केही कन्फ्युजन छ, यो कुरा चाहिँ सोध्न पाए हुन्थ्यो, यो कुरा चाहिँ सरले भनिदिनु भए म आभारी हुने थिएँ, मैले केही कुरा जान्ने थिएँ, मलाई गणित सजिलो लाग्थ्यो भन्ने कसैको छ भने please write on the chat box, chat बक्समा लेख्ने केही छ भने। यो च्याप्टरको सबै बुझिन्छ, यही जानेपछि सबै सक्यो, तर यो चाहिँ फेरि घोकेर जान्ने होइन कि बुझेर जानेको हुनु। अरू कसैलाई केही छ? ल अब कसैलाई केही छ भने सोधौँ है साथीहरू। अब आज चाहिँ अलि टाइम धेरै गयो, त्यस भएर हामी कन्सेप्टमा बढी टाइम दिन्छौँ।
अब भोलिबाट हामी सरसर्ती क्वेसन सल्भ गर्न सुरु गर्छौँ। क्वेसन सल्भ गर्नको लागि तपाईँहरूले आज पढाएको सम्पूर्ण कन्सेप्ट बुझेको हुनुपर्छ र फर्मुला कसरी बनाउने भन्ने कुरा मैले सिकाएको तरिका थाहा हुनु पर्यो र क्यालकुलेसन जान्नु पर्यो। अब तपाईँलाई गुणान तालिका आएन भने त म त केही गर्नु सक्दिनँ फेरि। त्यसो भएर मित्रहरू, तपाईँहरूले कम्तीमा एकको जान्नु पर्दैन, मै पढिदिन्छु। 10को जान्नु पर्दैन, मै पढिदिन्छु। 10भन्दा माथि पनि तपाईँहरूले जान्नु पर्दैन, मै पढिदिन्छु तपाईँहरूको लागि। तपाईँले 2, 3, 4, 5, 6, 7, 8, 9 सम्मको गुणान तालिका चाहिँ जान्नु पर्यो। के हो सर गुणान तालिका भनेको भन्नु होला फेरि। त्यो तपाईँहरूले पढ्नुहुन्छ नि, टेबल पढ्ने, टेबल पढ्ने भन्थ्यो नि स्कुलमा, यतिको टेबल पढेर आऊ है, टेबल पढेर आऊ भन्दै नि मास्टर साहबहरूले। हो, त्यही टेबल पढेर आउने। 6 एकानी 6, 6 दुना 12, 6 तिन 18, 6 चौको 24, 6 पन्चे 30, यो पढेर आउने, यो पढ्ने। अब यो कुरा पनि मैले पढाउनु पर्यो भने त मजा भएन नि त, हो कि होइन? तर म तपाईँहरूलाई के चाहिँ सिकाइदिन सक्छु भने त्यो आएन भने कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाइदिन सक्छु। जस्तै तपाईँलाई 7को गुणान तालिका चाहियो भने 7 एकानी 7, यो तपाईँले पढ्नै पर्दैन, सबलाई आउँछ। 7 दुना 14 आएन भने 7 दुनाको मिनिङ के हो त भन्दा 7लाई दुई पटक जोड्ने भने हो। अब 7लाई दुई पटक जोड्न आउँदैन, 7 पछि फेरि 7 जोड्ने भने हो। 8 9 10 11 12, 5 जोड्यो 13 14, 2 जोड्यो 14 आयो कि आएन? 14। अब 7 त्यहाँ 7लाई 3 पटक जोड्ने भनेको, अब दुई पटक यहाँ जोड्यो 14 आइसक्यो, 3 पटक जोड्दाखेरि 14बाट 7 जोड्ने, 15 16 17 18 19 20 21, 7 3 21। त्यसो भएर यो गुणान भनेको चाहिँ यो जोडको रिपिटेड, रिपिटेड भनेको दोहोरिने प्रक्रिया हो। त्यसो भएर तपाईँहरूलाई त्यस्तो आएन भने के गर्ने, जोड्दै जोड्दै जाने र लेख्ने। नभए गुगलेश्वर महादेव छ, गुगलमा हान्ने give the multiplication table of 9, फ्याट्ट दिन्छ, कपीमा लेख्ने पढ्ने, होइन? त्यसो भएर जसरी हुन्छ, जसरी पानी मुनि गएर हुन्छ कि र एक रात नसुतेर हुन्छ कि हातमा औँला भाँचेर हुन्छ कि कसरी हुन्छ, 2 देखि 9 सम्मको गुणान तालिका चाहिँ हजुरहरूले जान्नु पर्यो। यति जान्नुभयो भने अरू कुरा त म सिकाइदिइहाल्छु फेरि, होइन? अब त्यो गुणान तालिका चाहिँ मैले जानेर हुँदो रहेछ कि तपाईँले जान्नुपर्छ। त्यसो भए त्यो चाहिँ पढ्नु पर्यो तपाईँहरूले। यति कुरा चाहिँ मेरो रिक्वेस्ट तपाईँहरूलाई, दस औँला जोडेरै मेरो अनुरोध, विनम्र अनुरोध छ मित्रहरू, तपाईँहरू नै पास हुनुभयो भने म खुसी हुन्छु, तपाईँहरू पास हुनुभयो भने म दुखी हुन्छु, मलाई निद्रा लाग्दैन। त्यसो भएको कारणले गर्दा हजुरहरूले यति चाहिँ पढिदिनु पऱ्यो भन्ने मेरो बिन्ती विषय तपाईँहरूलाई। अब यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध्ने। अब कसैलाई केही छ सोध्नुपर्ने? सोध्नु छ भने सोध्ने है। अब आफूलाई अनम्युट गरेर सोध्न नै मिल्छ अहिले। यो मैले च्याट रेकर्डिङ अफ गरिदिइसकेँ, त्यसो नि गर्न मिल्छ। अघि चाहिँ किन सोध्न नदिए भन्दा अनम्युट गरेर च्याटमा मात्र लेख्ने किन दिए भन्दा क्लास रेकर्डेड हुन्छ, तपाईँहरूले धेरै बोल्नुभयो भने क्लास अलि फेरि बिग्रिन्छ, तपाईँहरूलाई त्यही रेकर्डेड भिडियो हेर्दा गाह्रो हुन्छ भन्ने उद्देश्यले त्यसो गरे हो। अरू यहाँ केही पनि छैन फेरि। अब आनन्दले खुलस्तसँग आफूलाई अनम्युट गरेर मजाले बोल्न मिल्छ। छ कसैलाई केही सोध्नुपर्ने छ भने सोधौँ। अब छैन भने चाहिँ आजको लागि हामी इतिश्री गर्नुपर्ने हुन्छ। ल ओके, अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजबाट लाइभ छौँ। लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुकमा हार्दिक स्वागत गर्दै अहिले हामी सुरक्षा निकायतर्फको विशेष गरेर अमलदार कर्मचारीको गणितको खण्डमा छौँ। तसर्थ साथीहरू, मित्रहरू, तपाईँहरू पनि सुरक्षा निकायतर्फको जुनसुकै सेक्टरमा तपाईँ नेपाल आर्मीको सैनिक, नेपाल आर्मी अमलदार कर्मचारी, Nepal army second lieutenant officer cadet, Nepal प्रहरी जनपद, सशस्त्र प्रहरी बल नेपालको असै इन्सपेक्टर र जवानको कक्षाहरू यदि लिने सोच बनाइरहनु भएको छ, सुरक्षा निकायतर्फ गएर आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ, यही वर्ष सुरक्षा निकायतर्फ प्रवेश गरेर नेपाल आमाको सुरक्षा र रक्षा गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि एकमात्र संस्था हो ड्रिम हाई एजुकेसन एकाडेमी, बागबजार, काठमाडौँ, नेपाल। त्यसो भएर तपाईँहरू हामीसँग जोडिएर अनलाइन अथवा फिजिकल भौतिक कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो अफिसको नम्बर 985115 51957 भन्ने नम्बरमा तपाईँहरूले यसमा कल गरेर, फोन गरेर पनि आफ्नो क्वाइज राख्न सक्नुहुनेछ, अथवा यो नम्बरमा हाम्रो वाट्सएप छ, वाट्सएपमा म्यासेज गरेर पनि आफ्नो क्वाइजहरू राख्न सक्नुहुनेछ भन्दै आजको लागि यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै तपाईँहरूको बाँकी रहेको समय शुभ रहोस्। सबैलाई शुभरात्रि।